रवि लामिछानेलाई के हो के हो भन्थ्यो होइन, यो लिङ्ग छुटिएन भने होइन त्यो पार्टीको रासोपाको देखाइदियो नि त रविले हिजो कटु खोलेर झुन्ड्या रहेछ होइन, भालने रहेछ होइन, लिङ्ग छुट्यो कि छुटिएन? अब देखे कि देखेन ल रविले धोती खोलेर देखाएको झुन्ड्या रहेछ कि रहन्छ, मजाले हेरेर तल नर्तकीलाई नचाउने माथि बसेर हेर्ने
को कोलाई देखाइदियो रविले हिजो त्यसो भए?
शेरचन्द ओलीलाई।
धोती खोलेरै देखाइदिए।
अनि के त नि अब लिङ्गै छुटिया छैन भन्छ नि यिनीहरू, केटो हो कि केटी हो भनेर। रवि तेस्रो लिङ्गी हो, भ्रष्टाचारको नायकी भनेर केपी ओलीलाई चिनिन्छ, काङ्ग्रेसमा भ्रष्टाचारको खानी भनेर आर्जुलाई चिनिन्छ। क्याबिनेट दुइटाले चलाइछन्, रवि भने त 84 हो, यिनीहरूले त दुवासीमै सिद्ध्याउने भयो त राजावादीले त। जे चाहियो त्यही पाइसके पछाडि कहाँनिर मान्छे खोज्दै हिँड्छ अर्को। अहिलेसम्म गतिलो अक्षरले हेर्न नजानेको युट्युबे विद्वान प्रधानमन्त्री ओलीले केही कुरो बोल्दाखेरि ठ्याक्कै मिल्छ, युट्युब हेरेर गएर बोले पछाडि ट्वाक्कै मिलेन। फल फल अङ्ग्रेजीबाट फल, नेपाली फल भने त फेरि कप्पा खाइहाल्छ।
फल।
जुन दिनदेखि कुर्सीमा गयो त्यो दिनदेखि गनाउनु थाले होइन। सरकारमा गएकै दिन सरकारको नाम ढकन छाप।
आज यस्तो राम्रो मान्छे विद्युत प्राधिकरणमा ल्याउनु भएको छ हितेन्द्र बहादुर शाह। लोड सेडिङ त स्वाट्टै घट्यो अरे नि त सर।
कम्पनीमा किन घट्दैन? अस्तिबाट स्काउट खड्काले पैसा खाउँ भन्दा कुलमान नमान्ने, बिजुली लिएर आउन त उद्योगलाई दिउँ भन्दाखेरि स्काउट खड्का नमान्ने। ग्यारेन्टी 2084 सम्म शेरचन्द ओलीलाई र यो व्यवस्था रहेमा अब डुब्ने भने होटल र हाइड्रो गयो।
ग्यारेन्टी।
अब जैसा गर्ने वैसा भर्ने त्यही आउँछ। 240 वर्षको इतिहास बोकेको सैनिकलाई आफ्नोमा राखेर नेपाली सेनाको परमाधिपति सेनापति भन्दा माथिल्लो पोस्टको 5000 मान्छेले अर्कापट्टि भोट हाल्थ्यो भनेदेखि पिकनिक ट्याङ हुने। बाबुरामको इज्जत कति?
बाबुराम PhD holder doctor साहब
अब के को डाक्टर साक्टर जे भयो नि, तिग्रा भएको मान्छेले भारी बोक्न पाएन भने तिग्रा के काम? PhD प्रचण्डले लुटेको पैसा घरमा नराखिदिए भए प्रकाश दाहालको हालत यस्तो हुन्थ्यो। अहिले प्रकाश दाहालले त्यति चाँडै तिलोत्तमाको डान्स हेर्न जानु पर्थ्यो। प्रचण्डले भन्दै थियो कि नैतिकहीन, ए जसका चारवटा छन् त नौवटा सम्धि, अर्कालाई आरोप लाउने। बाबुराम भट्टराईले भनेको बुढी गण्डकीमा 3-3 अरब रुपियाँ यिनीहरूले बाँडेर खाए भनेको कुरो चलाएको भारतले हो, नेपाल छोडे छैन।
नेपालमै छन् दुर्गा प्रसाई।
नेपाल दुर्गा प्रसाईले छोड्ने भनेदेखि यिनीहरूले राजीनामा दिएर हिँडे भइहाल्यो नि। अहिले त न्यून भिजिबिलिटी भए पछाडि कसरी हेर्नु त?
कारण किन त्यस्तो?
दुर्गा गएकै नदेख्ने भएपछि अलि परबाट गयो देख्ने कसले भने भिजिबिलिटी कम छ गृहमन्त्रीको।
दुर्गा प्रसाईको के शक्ति छ र सर?
नभएदेखि के त नि, समातेको मान्छे प्रहरीले छोडेर अहिले भेटाइन भन्छ। बागमती वारबाट सुरु गरेर बागमती पार लग्यो होइन गाडी, त्यहीँबाट समातेर प्रहरी दुईजना प्रहरीले पाखरा समातेर वार ल्याएको होइन, वार लिएर आए पछाडि मञ्चमा गए होइन, प्रहरीसँग झगडा नगर साथी हो भनेर बोलाएको होइन, गोली ढुङ्गा मुढा त्यहाँ चले पछाडि सुरक्षित हुन सटरभित्र पस्या होइन। अरू भयो जमाईलाई समाउनु भ्याउने सरकारको अब के भन्ने, अब आज अप्रिल फुल हो, हुती हुनु पर्यो नि।
दुर्गा प्रसाईलाई नसक्ने, दुर्गा प्रसाईलाई समात्ने पनि हुती भएन सरकारको।
हो छैन, जसले नैतिक बल गुमायो नि त्योसँग शक्ति हुँदैन। हिंसा भड्काउनलाई अर्को घुसपेटियाले हानेको गोली हो वा गोली लागेको हतियार प्रहरीको हो कि होइन, त्यो गोली प्रहरीबाट चलेको हो कि होइन, त्यो शुद्ध ल्याब टेस्टबाट टेस्ट गराएर मात्रै छानबिन। प्रहरीको भिड नियन्त्रणलाई गोली चलाउने अवस्था त्यहाँ देखिँदैन। भाटभटेनीपट्टि म गइनँ। सरकार
भाटभटेनी गएको भए तपाईँको औँठी पनि हराउने
मेरो औँठी कहाँबाट हटाउँछ त्यहाँ? 70% त्यो हैँसी हतौडाको झन्डा बोक्ने मान्छे परेछन् भनेर हल्लाइसके। हिजो हैँसी हतौडाको झन्डा हल्लाउने लुटपाटमा संलग्न मान्छेहरू 1-1.5 करोडसम्मको सामान ल्याउनु भ्याइने रहेछ। त्यहाँ भित्र पसेका 15-20 जना, क्षति भएछ 75 करोडको।
75 करोडको।
करोडको सिसाको हिसाब निकाल्नु परेन, लुटपाटै त्यतिको भएछ। महर्जन भाइ ऊ बसेको ठाउँमा त ऊ त सिङ्गो छ यहाँ एक्लो, त्यहाँ कोही जम्मा 5 जना मान्छे पनि छैन। प्रहरीको सुरक्षा घेरा कति पर छ, भागदौड पनि छैन। फ्याट्ट गोली लाएर ढक्रको मान्छे ढलेको छ।
तर त्यो गोलीको त
मान्छे ढल्ने बित्तिकै मान्छे उठाउन मान्छे गएका छन् त्यहाँ। एक दुईजना मरेको समाचार जाओस् र मान्छे भिड भागोस् भन्ने नियत राख्यो। जनता एकजना पनि दुर्गा प्रसाई खराब भनेर कोही निस्केन। यसले त थप शक्ति सिर्जित गर्छ, त्यसले झन् कस्तो परिणाम ल्याउला भोलि। नैतिकता खतम भएपछि मात्रै नेता बन्ने हो।
ए नैतिकता भएको मान्छे नेता बन्ने होइन, त्यसो
कसरी हुन्छ यो देशमा? अहिलेसम्मको उदाहरण हेर्नु न, अब मान्छेको अनुहार हेर्नु न। हामी घुस खाने अवसर नपाएर इमान्दार भएकाहरू, रमेश लेखकले भने हो यो के यो गर्न पाइन्छ? राजा ल्याउनु भन्दा पनि यिनलाई फाल्न मान्छेलाई जरुरत बढी भयो। यिनका 5वटा श्रीमतीलाई मात्रै सांसदबाट हटाइदिउँ त जनतामा आशको सन्देश जान्छ कि जाँदैन? शेरबहादुरकी बुढी, बालकिन्डेकी बुढी, वामदेवकी बुढी, शङ्कर पोखरेलकी बुढी, यिनलाई निकालिदेऊ। 2.5 वर्ष खाइहाले, समानुपातिकमा अर्को मान्छे लिएर आउने, यी पहिला आफ्ना श्रीमती झिक त। अब रवि लामिछानेले बोल्नुको कारण दुईटा हुन्छ। यो सरकार अति सफल तल झर्यो, यो सरकारको आफ्नो हैसियत भन्दा धेरै तल गयो, यसको शक्ति क्षीण भयो।
सफल भयो।
यो सरकार कतिखेर कहाँनिर गएर भड्खारमा पर्छ थाहा भएन। दुर्दशा देखेर रवि लामिछाने मौका यही हो, बोल्ने बेला भयो भनेर बोले। सरकारमा बस्नेहरूले नि फेरि रवि लामिछानेलाई गएर रवि भाइ हामीलाई जोगाइदेऊ, तिम्रो पार्टी तिमीले बोले पछाडि जनता छोराहरू तिमी पछिमा लाए भने कम्तीमा 84 कुर्छन्, हामी जोगिने भयौँ। लाजको पसारो 4-5 दिनमा थाहा हुन्छ। छोरी पहिलो जानलाई बिहे गरिदिने खर्च छैन भने छोरीले कुनै केटो मन पराए पछाडि छोरीलाई टाइट गर्नुपर्छ क्या, घरबाट बाहिर निक्लिने नदिने, खर्च नदिने, टेलिफोन नदिने, के पनि नगर्ने, खपिसक्नु हुँदैन घरभित्र। त्यो केटोसँग भेटाउने बित्तिकै एक दिन बाहिर निक्लिएको थिएन, भागिहाल्छ, बिहे गर्ने खर्चै चाहिँदैन नि। उही प्रचण्डले सुरुङ वार गरेर भारतलाई टोक्छु भने जस्तो उही बसेर गोलीगटा किनेर ल्याउने नि। सबैभन्दा बढी विरोध कसको गर्ने? भारतको। भारतीय विस्तारवाद मुर्दाबाद। जसले देखे त्यसले भने, त्यसले भने हामीले सुने। बालनले राजालाई पनि छोडेनन्। Is great. कानुन सबैलाई बराबर हुन्छ। विष्णु र ब्रह्माजीको दुईजनाको बिचमा को ठुलो भनेर झगडा परेछ। शिवजीलाई सोध्ने भनेर गएछन्, सर्लाका लिङ्ग तेर्स्याइदिएछन्। एउटाले यसको जरो पत्ता लगाऊ, एउटाले टुप्पो पत्ता लगाऊ भनेर। जसले पत्ता लगाउँछ त्यही ठुलो भन्दैछन्। जरो र टुप्पो दुइटैले पत्ता लगाएन, तिमीहरू दुइटै उस्तै हो, जाऊ।
शिवको लिङ्ग त्यति ठुलो,
शिवलिङ्गको आदि अन्त्य नै छैन, कहाँबाट सुरु हुन्छ र कहाँबाट अन्त्य हुन्छ भन्ने कुरो छैन। अब ठुलो को? ठुलो त शिवजी। बालनले तिम्रा राजतन्त्र तिम्रा गणतन्त्र दुइटै खत्तम, ठुलो को?
म डर लाग्दैन पक्राउ पर्छु भन्ने?
के डर लाग्न, आज त झन् सजिलो छ, आज त जम्मै जे जे भन्दै नि हुन्छ।
किन त्यस्तो किन?
आज अप्रिल फुल जमालाई फुल बनाए भइहाल्यो नि, पत्या पत्याउँदैन, नपत्या पत्याउँदैन,
नेताहरूले वर्षैभरि जनतालाई फुल बनाइरहेछन्।
बनाइरहेको छन्। अब आज अप्रिल फुल बनाउने भएको कुरो गर्ने, अप्रिल फुल बनाउने,
दुर्गा प्रसाई आजको चर्चाको केन्द्रमा छन्। उनी भागेर भारत पुगे भन्ने सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ। यो विषयमा के छ तपाईँको भनाइ?
सबैले त्यही भन्छन्। दुर्गा प्रसाई आफू सुरक्षित ठाउँमा सुरक्षित छन्,
नेपालमै छन् दुर्गा प्रसाई?
नेपाल छोडे छैनन्,
छोडा छैनन्।
एकदम मजासँग उनी आफ्नै देशमा छन्। नेपाल दुर्गा प्रसाईले छोड्ने भनेदेखि यिनीहरूले राजीनामा दिएर हिँडे भइहाल्यो नि। अहिले
कारण किन त्यस्तो?
त न्यून भिजिबिलिटी भए पछाडि कसरी हेर्नु त? दुर्गा प्रसाई गएकै गएकै नदेख्ने भएपछि गृहमन्त्रीको न्यून भिजिबिलिटी, अलि परबाट गयो भनेदेखि दुर्गा प्रसाईले देख्ने कसले? अलि परबाट गयो देख्ने कसले भने भिजिबिलिटी कम छ गृहमन्त्रीको।
केसम्म चर्चा चलिरहेछ भने दुर्गा प्रसाईलाई नेपालमा छन् भने यदि जोगाएर राख्ने प्रचण्ड हुन् भन्ने चर्चा चलिरहेछ। के भन्न चाहनुहुन्छ?
यिनीहरूले त्यहाँ गफ गरेर बस्छन्, यो शेरचन्द ओलीले जोगाएको छैनन्, छैन, जोग्दैन जोग्दैन, जोगाइ पनि छैनन्।
छैन। हाम्रो नेपालको प्रहरी संयन्त्र यति कमजोर छ, नेपालभित्रै भएको मान्छेलाई पक्राउ गर्न नसक्ने।
होइन, हाम्रो प्रहरी संयन्त्र जी बिराले पुरीका जोड्दै गए, मैले पासपोर्ट बन्द गरेर पासपोर्ट खोलेर पठाउँछन् यो देशमा। कसको दबाब कहाँबाट आउँछ भन्ने कुरो हो, त्योभन्दा अरू केही पनि हुँदैन।
उनको दुर्गा प्रसाईलाई पक्राउ नगर्न कतैबाट कुनै शक्ति केन्द्रबाट दबाब आएको हुनसक्छ।
त्यो पनि हुनसक्छ, शक्ति केन्द्रहरूबाट शक्ति केन्द्रलाई खुसी पार्न पनि हुनसक्छ। दुर्गा प्रसाईको आफ्नो शक्तिको कारणले गर्दाखेरि यिनीहरू निरीह भएको पनि हुनसक्छ। हर कुरा छ।
दुर्गा प्रसाईको के शक्ति छ र सर?
नभएदेखि के त नि, समातेको मान्छे प्रहरीले छोडेर अहिले भेटाइन भन्छ। त्यो तपाईँले सोच्दा नि पढाएको छ,
सबै छ, पाना पाना छ।
सबै पाना पाना पढाएको छ होइन? नवराजले त्यो के वस्तु हो, त्यहाँ गएर समुद्र के साइल नदीमा के छ जाल हानेर हेर्नु भनेर मछुवाराले पठाएको, एउटा मासुको डल्लो जस्तो डल्लो पर्या भेटाए पछाडि ए यो के होला, यसले के शक्तिले रोक्थ्यो अरे भने पछाडि त्यो चन्द्रावती भन्ने जालमा आइसकेको थियो, पछाडि फेरि फालिदियो, फेरि खोज्दा भेटिएन भनेको थियो। दुर्गा प्रसाईले गाडी चढेर वारकी पार, बागमती वारबाट सुरु गरेर बागमती पार लग्यो होइन गाडी, अनि त्यहीँबाट समातेर प्रहरी दुईजना प्रहरीले पाखरा समातेर वार ल्याएको होइन, वार लिएर आए पछाडि मञ्चमा गए होइन, प्रहरीसँग झगडा नगर साथी हो भनेर बोलाएको होइन।
लग्यो।
अनि त्यो भनिसके पछाडि यिनीहरूले अश्रु ग्यास बर्साइसके पछाडि अनि त्यस पछाडि अश्रु ग्यास गोली ढुङ्गा मुढा त्यहाँ चले पछाडि सुरक्षित हुन सटरभित्र पसिया होइन। अनि दुर्गा प्रसाईलाई सुट गर्ने भन्ने सम्मको त्यो सङ्केत पाइसके पछाडि उनले दौडेर गाडीभित्र पसिहाले होइन, हो कि होइन? यतिसम्म थाहा छ। अनि त्यो कहाँ गयो? अरू भयो त जम्मैलाई समाउनु भ्याउने
दुर्गा प्रसाईलाई नसक्ने,
दुर्गा सरकारको अब के भन्ने, अब आज अप्रिल फुल हो, हुती हुनु पर्यो नि, हुती नभएर
दुर्गा प्रसाईलाई समात्ने पनि हुती भएन सरकारको।
हो छैन भएको भए यस्तो व्यथित जसले नैतिक बल गुमायो नि त्योसँग शक्ति हुँदैन।
जस्तो अस्ति गोली चल्यो जुन त्यहाँनिर एकजनाको मृत्यु भयो सबिन महर्जनको, त्यो गोली चलेको भिडियो चाहिँ एउटा छतबाट खिचेको यति बेला सामाजिक सञ्जालमा निकै चर्चामा छ, भाइरल भएको छ। सामान्य स्थिति छ, 8-10 जना वरिपरि हिँडेको अवस्था छ। अब कताबाट गोली आयो, प्रहरीले चलायो, कसले चलायो थाहा भएन।
त्यहाँ त्यो देखिएको छैन, तर ड्याङ्ग गोली लाग्छ, उनी छेउमा बसिरहेको मान्छे हिँड्दा हिँड्दै ढल्छन्।
उनको गोली लागेको हतियार प्रहरीको हो कि होइन, त्यो गोली प्रहरीबाट चलेको हो कि होइन, त्यो शुद्ध ल्याब टेस्टबाट टेस्ट गराएर मात्रै छानबिन गरिनुपर्छ। हिंसा भड्काउनलाई अर्को घुसपेटियाले हानेको गोली हो वा प्रहरीले भिड नियन्त्रण गर्नलाई हानेको गोली हो, प्रहरीको भिड नियन्त्रणलाई गोली चलाउने अवस्था त्यहाँ देखिँदैन। त्यसकारण मैले छानबिन गरिनुपर्छ भने न त्यो गोली घुसपेटियाले लगाएको हानेको थियो कि
यो छानबिन चाहिँ किन भइरहेको छैन? यहाँ त हाम्रो गृहमन्त्रीज्यू त स्पोर्टमा जानुहुन्छ, यताउति हेर्नुहुन्छ, घुमघाम गर्नुहुन्छ, त्यसपछि उहाँले आफै विश्लेषण गरिदिनुहुन्छ।
त जागिर म पनि हेर्न गएको, मेरो कसैले भिडियो खिचेन। त्यतिखेर गौरवहरू दुई चारजना मलाई चिन्ने पत्रकारहरू भइदिया भए तपाईँको भनाइ के छ भनेर बाइट लिन्थे होलान्। त्यहाँ ऊ निस्किने भए पछाडि पुलिससहित आए, अरू पनि क्यामेरा पनि गयो, तपाईँले हामीले थाहा पाएको त हो नि। म पनि आएको थिएँ, म त्यो ढुङ्गा हान्दा हान्दै यताबाट हानिसके पछाडि बानेश्वर पुगेको थिएँ हो। त्यहाँ स्थिति तनावग्रस्त हुने बित्तिकै त्यहाँबाट निस्के पछाडि तितर बितर हुँदा म बानेश्वर गएको थिएँ। मैले भृकुटी टेलिभिजन र एकता टेलिभिजनमा त्यहाँको स्थितिबारे मन्त्रवार्ता त्यहाँ छोडेरै गएको हो होइन। म 5 बजे के 4:30 बजे फेरि त्यही बाटो प्रहरीले मलाई मेन हाइवे चलाउन दिएन। म तलबाट गएर तिनकुने निस्केर मिनवन मुनियाडबाट घुमेर निस्केर तिनकुनेबाट त्यहाँको अवस्था हेर्दै हेर्दै म जडीबुटी क्रस गरेर गएको मान्छे हो होइन। भाटभटेनीपट्टि म गइनँ, त्यति हो। म त्यहाँ पर पुग्दाखेरि त्यही दिन मलाई थाहा भयो सरकार
भाटभेटी गएको भए तपाईँको औँठी पनि हराउने।
मेरो औँठी कहाँबाट हटाउँछ, त्यहाँ 70% त्यो हैँसी हतौडाको झन्डा बोक्ने मान्छे परेछन् भनेर हल्ला आइसक्यो। यहाँ हिजो हैँसी हतौडाको झन्डा हल्लाउने आज के छन् मलाई थाहा छैन। 70% त्यो लुटपाटमा संलग्न मान्छेहरू
त्यहाँ त मोबाइल हराए, एकजनाको सिक्री हराएर रुवाबासी थियो। धन्न तपाईँ छिर्नु मान्छे सर, नत्र हातबाट औँठी खोजेर लाने रहेछन्।
कास्ट किन नजिरे भने नि बलीमा हालेर झनै 4-5 के 1-1.5 करोडसम्मको सामान ल्याउनु भ्याइने रहेछ। त्यहाँ भित्र पसेका 15-20 जना क्षति भएछ 75 करोडको, मिन गुरुङको
75 करोडको।
करोडको। अझ फाइनल आउन बाँकी छ, सिसाको हिसाब निकाल्नु परेन, लुटपाटै त्यतिको भएछ। 20 जना मान्छेले गारलाम गुरुङ डोका कति बोकेर हिँड्या तपाईँले देख्नु भएन क्या अरे।
भनेको अब ठ्याक्क समीक्षा गर्दा यो आन्दोलन चाहिँ लाई कसरी परिभाषित गर्ने? अब यो सरकार
यो आन्दोलनमा दुईवटा अप्रिय घटना घटेको छ, त्यो पनि शङ्कास्पद भयो। किनभने त्यो महर्जन भाइ ऊ बसेको ठाउँमा त ऊ त सिङ्गो छ यहाँ एक्लो, त्यहाँ कोही जम्मा 5 जना मान्छे पनि छैन। प्रहरीको सुरक्षा घेरा कति पर छ, त्यहाँ धरपकड छैन होइन। त्यहाँका मान्छेहरू भागेर के के न भयो भनेर होइन, त्रसित मनस्थितिले भागदौड पनि छैन। फ्याट्ट गोली लाएर ढक्रको मान्छे ढलेको छ।
तर त्यो गोलीको
मान्छे ढल्ने बित्तिकै मान्छे उठाउन मान्छे गएका छन् त्यहाँ, ऊ ढले पछाडि अरू भाग्छ आन्दोलनकारी र प्रहरीले गोली चलाउँदाखेरि। सिचुएसन त हो नि त, गोली चल्यो भने पछाडि अश्रु ग्यास चल्यो, लाठीचार्ज हुन लागे पछाडि नि आन्दोलनकारीहरू भाग्ने होइन।
तर प्रहरीले त्यहाँ ढलिसके पछाडि त्यो गोली कताबाट लागेर ढल्यो, जताबाट लागेर ढल्यो पनि नाक सुमेर त्यो छोड्ने हो कि उहाँलाई सास फेर्नु भएको छ कि छैन भनेर नाकमा हात लगेर सासको त्यो गति मापन गरेर छोड्ने हो कि तुरुन्तै एम्बुलेन्स बोलाएर लानु पर्थ्यो? यो त लापरवाही भएन।
लापरवाही, त्यहाँ एक दुईजना मरेको समाचार जाओस् र मान्छे भिड भागोस् भन्ने नियत राख्यो गिरिएले।
भनेको त्यो हिंसालाई कसले प्रेरित गर्यो?
त्यो हिंसा यस कारण घटाइयो कि दुर्गा प्रसाईको नेतृत्वमा भएको आन्दोलन व्यवस्था विरोधी आन्दोलन भएको हुनाले त्यसलाई कमजोर बनाउनका लागि त्यो आन्दोलनमा त्यसरी गोली हानियो र हानिसके पछाडि ती मान्छे मरिसके पछाडि त्यसैलाई देखाएर तडपाएर मान्छे भगाउने काम गरियो र अनि यो दोष लिएर गएर दुर्गा प्रसाईलाई थुपरियो। यो 2 देखि 4 दिनभित्र अहिले तपाईँको जनता एकजना पनि सरकारप्रति दुर्गा प्रसाई खराब भनेर कोही निस्केन। हिंसा नचाहने मान्छेहरूले दुर्गा प्रसाई पनि त्यस्तै निस्क्यो भनेर भने होइन, आन्दोलन यस्तो खाले गरौँ भनेर भने र हिंसालाई सम्बोधन कसैले गर्न सक्दैन त्यो अनुसारका अभिव्यक्ति मान्छेहरूले दियो, तर अभिमत रिटर्न भएन। यसले त थप शक्ति सिर्जित गर्छ।
अनि त्यसले झन् कस्तो परिणाम ल्याउला भोलि।
जस्तो अब यही तिनकुने जुन काण्ड घट्यो त्यो त अहिलेको गृहमन्त्रीलाई गलपासो नै भइरहेछ। राजीनामा माग्नेको नेपाली जनताहरू लगभग 90% राजीनामा मागिरहेछन्।
नैतिकता आधारमा राजीनामा दियो अरे। त्यो न्यून भिजिबिलिटी भएकाको के को नैतिकता छ र त्यसको आधारमा राजीनामा आयो भने? नैतिकता खतम भएपछि मात्रै नेता बन्ने हो देशमा।
ए नैतिकता भएको मान्छे नेता बन्ने होइन। त्यसो
कसरी हुन्छ यो देशमा? अहिलेसम्मको उदाहरण हेर्नु न, अब मान्छेको अनुहार हेर्नु न, जसको नैतिकता पतन हो त्यही हो राष्ट्रिय नेता।
कुनै बेलामा रमेश लेखक भनिसके पछाडि कुनै पनि काण्डमा नजोडिएका, भ्रष्टाचारमा प्रष्ट रूपमा नजोडिएका, नेपाली जनताले मान्ने, अब वकिल होइन, काङ्ग्रेसका एउटा प्रभावशाली नेता भनेर चिनिन्थ्यो। तर जो सत्तामा आउँछ, जो मन्त्री खान्छ, त्यसलाई बदनाम बनाएर छोड्ने यो बदनियत हो कि के हो यो?
मैले कहाँनिर पढेको थियो स्लोगन थाहा भएन गौरव, सिन्धुपालीले लेख्यो कि गामनामेहरूले लेखे कि न 16 सालमा भैरव बरियालले लेखिदिया हो, मलाई थाहा छैन। हामी घुस खाने अवसर नपाएर इमान्दार भएकाहरू पहिला ठाउँ पाएको थिएन नि त, न्यून भिजीकरणले, न्यून भिजिबिलिटीले ठाउँ नपाए पछाडि कसले मलाई कसले घुस दिनु?
तपाईँले गृहमन्त्री, अहिलेको गृहमन्त्रीको त कुनै ठाउँमा अहिलेसम्म भ्रष्टाचारको नाम जोडिया छ कतै?
शक्तिको दुरुपयोग, भ्रष्टाचार भनेर नगदै खानुपर्छ भन्ने छैन। शक्तिको दुरुपयोग गरे पछाडि पनि त्यसलाई के भन्छ? भ्रष्टाचार भनिन्छ। अर्को, आफूले थाहा पाइ पाइ अन्याय गर्ने मान्छेलाई, न्याय नगर्नेलाई, न्यायको सिटमा बस्ने मान्छेलाई न्याय गर्न भने त्यो मान्छेलाई दाम खानु पर्दैन, भ्रष्ट बन्न पाइन्छ। किनभने एउटै शब्दले पुग्छ। निर्मला हत्याकाण्ड भएपछि सदनमा रमेश लेखकले आफ्नै क्षेत्रको निर्मलाको हत्या हुँदा भनेको छ, एउटा कार्यक्रममा कि सदनमा एउटै शब्दमा बोलेको छ, आर्काइभमा होला, बुवा सानो गल्ती भयो, यहाँ यस्तो आपत पर्यो भनेर काठमाडौँ फोन गरियो। काठमाडौँ फोन गरे पछाडि त नआत्ती, म मिलाउँछु भन्ने जवाफ आयो। त्यस पछाडि गएर यो केस यस्तो अवस्थामा पुग्यो, के यो गर्न पाइन्छ? रमेश लेखकले भने हो यो हो कि होइन? बोधराजले भने।
जस्तो अर्को कुरा
अनि त्यसो भन्ने मान्छे आज स्वयं गृहमन्त्री हुँदाखेरि त्यो टेलिफोन गर्ने मान्छे समाउनु पर्छ कि पर्दैन? बोधराजले आफ्नै इन्भेस्टिगेसन गरेर थाहा पाएको हो। गृहमन्त्री अहिले गृहमन्त्री त्यतिखेर थिएनन्, विपक्षी दलको नेता हो, विपक्षी दलको सांसद, सांसद कि नेता के थिए त्यहाँबाट, त्यो जितेको थियो कि थिएनन्, 63मा पर्थ्यो कि पर्दैन थियो मलाई थाहा छैन। तर रमेश लेखकको कुनै सभामा बोलेको भिडियो हो यो। उनले भनेको छ निर्मलाको हत्या भइसके पछाडि बलात्कारीले काठमाडौँ फोन गरेर बा सानो गल्ती भयो, यस्तो भयो, त पिरनगर कति कस्ता कस्ता मरेका काण्डहरू त डिसमिस बनाइयो, तेरो काण्ड के मान्छेस् तैँले, टेन्सन नलि, त काठमाडौँ आइज, म यहाँ व्यवस्था गर्छु भनियो।
यसको जवाब दिनुपर्छ।
त्यस पछाडि यो केस ओझेलमा पर्यो भनेर प्रश्न उठाउने रमेश लेखक आज गृह मन्त्रालयको कुर्सीमा छन्।
आज तपाईँले यो कुरा खोलिदिनु भयो, तर कसैले पनि यो कुरा बोलिरहेको छैन नि आज।
अनि कति कसले बोल्या बोली जम्मै जान्छ, बोल्या कुराहरू गरिदिया भएदेखि यो हालतै आउँदैन, नमतै आउँदैन।
निर्मला
अस्ति मैले भनेको थिएन, शेरचन्द ओलीले छोडिदिनु, राजा माग्न मान्छे जाँदैन, स्वाटै घट्छ, त्यही राप्रपाको भोट मात्र बाँकी रहन्छ। किन? राजा ल्याउनुभन्दा पनि यिनलाई फाल्न मान्छेलाई जरुरत बढी भयो, यिनीहरूको असह्यता बढी भयो, यिनीहरूको निचोड आएन, यिनीहरूले सम्बोधन गरेनन्। अहिले यिनीहरूले सुधारका प्रोग्रामहरूमा मैले पटक पटक भनेको छु, यिनका 5वटा श्रीमतीलाई मात्रै सांसदबाट हटाइदिउँ त जनतामा आशको सन्देश जान्छ कि जाँदैन? शेरबहादुरकी बुढी, बालकिन्नेकी बुढी, वामदेवकी बुढी, शङ्कर पोखरेलकी बुढी, होइन ईश्वर पोखरेलकी श्रीमती होलान्, यिनलाई निकालिदेऊ। यिनलाई 2.5 वर्ष खाइहाले, अहिलेसम्म पाइहाले, यिनले तलब नखाँदैमा यिनीहरूको घर नचल्ने होइन। समानुपातिकमा अर्को मान्छे लिएर आउने, यी पहिला आफ्ना श्रीमती झिक त, जनतालाई कस्तो सन्देश जान्छ?
जस्तो अर्को बाटोबाट सर, यो त एउटा चर्चाको विषय भयो। रवि लामिछाने राष्ट्रिय राजनीतिमा फर्किएका छन्। अब पार्टीको सभापतिमा उनले पदवाली गरे र उनी पूर्व राजाप्रति नरम देखिए, तर काङ्ग्रेस एमालेलाई ठाडो चेतावनी दिए, तिमीहरूसँग प्रतिशोधको हिसाब हुन्छ भने।
अब यसले दुईटा कुराको सङ्केत गर्छ।
अब यसले चाहिँ के दर्शाउन सक्छ? यो अलिकति नयाँ कुरा पनि हो।
यो दुईटा कुरा सन्देश लिएर आयो। हिजो रवि लामिछानेले मेरो बोल्ने दिन आए पछाडि बोल्छु भनेको थियो। म एकहोरो एङ्गलबाट हेर्दिनँ, म दोहोरो एङ्गलबाटै हेर्छु। रवि लामिछानेले अस्तिसम्म मौन राखेका थिए। अस्तिको आन्दोलन हिंसक नभएको भए रवि लामिछाने स्त्रीलिङ्गी
भनेको
होइन, स्त्रीलिङ्गी, उनीले राजावादीहरूलाई शुद्ध सपोर्ट गरेर अगाडि बढ्छन् कि भन्ने राजावादीहरू त जहिले नै अर्कासँग आश गर्ने हो नि त फेरि, होइन? केपीले राजा ल्याइदिन्छ, प्रचण्डले राजा ल्याइदिन्छ, इन्डियाले लिएर राखिदिन्छ, होइन, हाम्रो पक्षमा छ। अनि त्यसपछि गएर कसले यो काङ्ग्रेसका शेरबहादुर दा साँडभाइ नै हो, उसैले लिएर आउँछ। नेपाली काङ्ग्रेसले अब पुरानो निर्णयमा फर्किन्छ, राजा ल्याइदिन्छ भनेर यस्ता यस्ता निर्णय गर्छन्, यस्ता यस्ता गफ सुन्छन्। म त्यो गफतिर गइनँ, होइन। रवि लामिछानेले त्यो ल्याइदिन्छन् भनेर अस्ति रवि बालेन राजा मिलेर यिनलाई सिद्ध्याउने भनेर अर्को फेसबुक पेजमा हाल्दै थियो, होइन। यो कुरो हुँदैन। रवि लामिछानेले त्यो भए पछाडि यिनको लोयल्टी होइन, समर्थन देखिन सक्थ्यो। यो अस्तिको केसले गर्दाखेरि रणभुल्ल भयो। अब रवि लामिछानेले बोल्नुको कारण दुईटा हुन्छ। एउटा, यो सरकार अति
सफल भयो,
सफल, अति तल झऱ्यो। यो सरकारको आफ्नो हैसियतभन्दा धेरै तल गयो, यसको शक्ति क्षीण भयो। यो सरकार कतिखेर कहाँनिर गएर भड्खारोमा पर्छ थाहा भएन। सरकारको त्यो दुर्दशा देखेर रवि लामिछाने मौका यही हो, बोल्ने बेला भयो भनेर बोले। एक सरकार गिरिया हुनाले, अर्को सरकारमा बस्नेहरूले नै फेरि रवि लामिछानेलाई गएर रवि भाइ हामीलाई जोगाइदेऊ, तिम्रो पार्टी तिमीले बोले पछाडि जनता छोराहरू तिमी पछिमा लायो भने कम्तीमा 84 कुर्छन्, हामी जोगिने भयौँ, होइन। राजा राजा भनेर हिँडेन नि त, रविलाई भोट हालौँला भनेर जनता भान्नु पऱ्यो नि। अस्ति कुलमाल निकाले जस्तो जनताको डाइभर्ट गराएर तिमी जुलुस गर, नारा निकाल, कार्यक्रम राख, अनि जनता फेरि तिमीपट्टि आश गर्छन्। तिमीसँग आश गर्नु भने त 84 कुर्नु हो नि त। जनताले 2 वर्ष कुर्छ, हामी 2 वर्ष जाहिर खान पाउँछौँ भनेर रविजी तपाईँलाई बिस्तारै बिस्तारै हामी मिलाउँछौँ, आजको आजै गर्दा फेरि हामी झन् गिर्छौँ। त्यसकारण तिमी अब प्रेसर लिएर जाऊ। जनताको प्रेसर रविमाथि भएको हुनाले एउटा एउटाले बोल्ने, त्यसपछि फिर्ता लिने, तिमीलाई हामी सदन चिराउँछौँ भनेर रविलाई प्रयोग गर्नलाई आन्तरिक रूपमा यो त खुरापाती राजनीति त हो त्यो, कि यिनीहरूले आफूले रविलाई अब अगाडि बढाए बोल्नु पर्यो भनेर सरकारले बोलायो, कि सरकारको त्यो लाजको पसारो देखेर रवि लामिछानेले बोल्ने बेला भयो भनेर स्वतःस्फूर्त रूपमा बोले। यो 4 दिन पछाडि 4-5 दिनमा थाहा हुन्छ, होइन, 4-5 दिनमा थाहा हुन्छ। अनि
यो सरकारले त मलाई मार्न मात्रै बाँकी थियो,
त्यो त त्यति कुरा त नराखौँ, ती राख्नु हुँदैन,
मलाई जिउँदै छोड्यो यो सरकारले, म त्यसैमा खुसी छु भने नि उनले।
त्यही ठुलो कुरो छ। त्यो न्युज 24को समाचार हो, होइन। त्यो के हुन्छ भने नि भित्र आन्तरिक जे भयो बाहिर बोल्दाखेरि त खरोसँग गाली नगरेसँग त कहाँ हुन्छ भने, छोरी यहाँ सुन्नुहोस्, छोरी पहिलो जानलाई बिहे गरिदिने खर्च छैन भने छोरीले कुनै केटो मन पराए पछाडि छोरीलाई टाइट गर्नुपर्छ क्या, घरबाट बाहिर निक्लिने नदिने, होइन, खर्च नदिने, टेलिफोन नदिने, के पनि नगर्ने, खप्पिसक्नु हुँदैन घरभित्र। त्यो केटोसँग भेटाउने बित्तिकै एक दिन बाहिर निक्लिँदैन भागिहाल्छ, बिहे गर्ने खर्चै चाहिँदैन नि, परिणाम उल्टो निस्किन्छ क्या।
त्यही भएको, त्यही भएको।
भएको त्यही हो नि, थर्काउने हो बढी, यो होइन क्यारे भन्टान् नि।
मलाई दासढुङ्गाको बाटो हिँडाले।
उही प्रचण्डले सुरुङ वार गरेर भारतलाई टोक्छु भने जस्तो, उही बसेर गोलीगट्टा किनेर ल्याउनेले सबैभन्दा बढी विरोध कसको गर्ने? भारतको। भारतीय विस्तारवाद मुर्दाबाद। आज मैले मजाले भने नि होइन, महामहिम आपको कैसा लागा भनेर सोध्ने नै त हुन् नि, होइन? यिनको त छदम बेसी त हामीले देखिसकेका छौँ नि त।
तर प्रचण्डले भने भारतबाट हात हतियार पनि ल्याएन, मैले गोली पनि ल्याएन, केही पनि ल्याएन। यदि विदेशी, सुन्नु न, यदि विदेशी सहयोग ल्याएको भए, भारत अमेरिका कतैबाट ल्याएको भए हामीले ब्याङ्क लुट्नु पर्थ्यो, ब्याङ्कलाई कब्जा गर्नु पर्थ्यो भनेर प्रचण्डले भने नि।
बैंक लुटिया त्यो तीको कार्यकर्ताले भात खान होइन, सुन जम्मा भएको पार्टीका सक्नेले आफू आफूले अलिअलि राखे, नसक्नेको होइन। देवेन्द्र पौडेलले 19 किलो खाइदिइहाल्यो, 6 किलो 10 शक्ति बस्नेले लुटाइदिइहाल्यो होइन। यो हामीले आरोप लगाएको होइन, उनीहरूकै छँदैछ साथी, उसैको प्रकाण्डले भनेकै हो होइन, प्रकाण्डले भने होइन, आहुतिले पनि भने होइन, होइन हामीले भने होइन, सँगै जो थियो त्यो देखले भने सुने त हो नि हामीले, जसले देखे त्यसले भने, त्यसले भने हामीले सुने होइन। भनेदेखि यी सुन लुटेर नि खाएका हुन्, कार्यकर्ताले खाएको हो, चलाएको भारतले हो। भारतले चलाएको भन्ने बित्तिकै भोलि बिहान छोड्नुपर्छ। उही प्रधानमन्त्रीको कुर्सीमा बसेर म घुस खान्छु, भोलि पर्सि पनि खान्छु, पहिला पनि खाएकै हो, मलाई कसले के गर्न सक्छ भन्न मिल्छ?
मिल्दैन, खुरुखुरु खाने हो।
खुरुखुरु खाने हो, कहाँ कहीँ मैले भन्ने हो। नत्र यिनका गाडी घोडा जोडिँदै चुनावमा जति भन्यो त्यति खर्च गर्दै हिँड्नलाई पैसा पुग्ने, तलब कति छ? मैले भने होइन, यिनको तलबले यिनलाई खान पुग्छ? आम जनतालाई काठमाडौँ बहिनीले 1 लाख रुपियाँ पैसा हात आउँदाखेरि 10-5 हजार बचाउन सके मारिदिनुहोस्। कमाएको ठाउँको भाडा अनि बसेको ठाउँको भाडा, भाडा नभए घरको कर किस्ता, बैङ्कको ब्याज, अनि त्यो हाल, त्यस पछाडि गएर अनि दाल चामल सबै खानु पर्यो। अनि यो सामान्य जनताको घर बिहे बटुल जानु पर्यो, यताउति गर्नु पर्यो, मनोरञ्जन, लुगाफाटो, औषधि उपचार गर्दाखेरि एक सुको पैसा बच्दैन जनताको। यिनीहरूको लाखको तलबले हाम्रा घरमा चामलभन्दा बढी यिनका घरमा चिनी लाग्छ, लाग्दै लाग्दैन। यिनलाई भेट्ने मान्छे कम हुन्छन्। हाम्रा घरमा चामलको बोरा ल्याउनु पर्छ, यिनीहरूको घरमा चिनीको बोरा ल्याउनु पर्छ
ती भेट्ने सबैले दिन्छन् होला नि त सर।
होइन। कहाँबाट दिन्छन्? भेट्नेले त नमस्कार दिन्छन्, ब्रिफकेस दिने त अन्धै छन् त, कहाँ त्यहाँ भेट्न न अरूले नदेख्ने गरी भेट्न आउँछन् ब्रिफकेसवाला। त्यही ब्रिफकेसको पैसाले चल्याएन हो यिनीहरूको दिन, यिनीहरूको गाडीको पेट्रोल, गाडी अनि चुनाव खर्च यिनीहरूले धाने होइन। त्यसकारण यिनीहरू उभा छैनन्। तर शेरचन्द्र ओलीलाई प्रश्न भनिदिन्छु म अहिले, रवि लामिछानेलाई के हो के हो भन्थ्यो होइन, यो लिङ्ग छुटिएन भने होइन त्यो पार्टीको रासोपाको देखाइदियो नि त रविले हिजो कटु खोलेर, झुन्ड्या रहेछ होइन, भाले नै रहेछ होइन, लिङ्ग छुट्यो होइन।
रविको लिङ्ग छुट्टियो,
उसले त हामी बौद्ध लोकतान्त्रिक व्यवस्थाको संरक्षक हुन्छौँ, लोकतन्त्रको रक्षार्थ हामीहरूले अबका नयाँ युवाहरूले लोकतन्त्रको रक्षा नै गर्छ, तिमीहरूको जस्तो नाम लिने छाला ओढ्ने होइन,
तिमीहरूको कित्तामा उभिएर फोटो खिच्नु छैन।
तिमीहरूको किताबमा उभिएर फोटो खिच्नु छैन। लोकतन्त्रका निम्ति लोकतन्त्र विश्वास गर्ने साथीहरू लिएर हामी अगाडि बढ्छौँ। लिङ्ग छुट्यो कि छुट्टिएन? अब देखे कि देखेन? रविले धोती खोलेर देखाएको झुन्ड्याएर रहेछ कि रहन्छ, भाले हो कि होइन? लिङ्ग छुटिएन अब यिनीहरूले लिङ्ग छुटिएन भनेको थियो होइन
को कोलाई देखाइदिए रविले हिजो त्यसो भए?
शेरचन्द्र ओलीलाई।
धोती खोलेरै देखाइदिए।
अनि के त नि अब लिङ्गै छुटिया छैन भन्छन् यिनीहरू, केटो हो कि केटी हो भनेर। तेस्रो लिङ्गी हो होइन नि,
जस्तो तपाईँले अहिले भन्नुभयो नि रवि लामिछानेलाई कि त यिनै शीर्ष नेताहरूले चाहिँ बोल्दै आन्दोलन गर्दै अगाडि बढ्दै अब यो राजसंस्थाको भिड या राजतन्त्र फर्काउँछु भन्ने भिडलाई आफूतिर क्याच गर, अगाडि बढाइदे, हामीलाई जोगाइदे भन्ने कुरा भयो भन्नुभयो। अब यो सरकार त तपाईँले पहिला पनि भन्नुहुन्थ्यो होइन, प्रधानमन्त्री खाइदे भाउजू जोगाइदे भनेर, यहाँ त जोगाउनेको मात्रै खेल हुन्छ सर त्यसो भए।
भएको जम्मै त्यति हो नि। भ्रष्टाचारको नायकी भनेर केपी ओलीलाई चिनिन्छ, काङ्ग्रेसमा भ्रष्टाचारको खानी भनेर आर्जुलाई चिनिन्छ। क्याबिनेट दुइटाले चलाइछन्, अहिले त्यो सरकारमा गए पछाडि 7 बुँदेलाई वास्ता गर्दैनन् होइन। अहिलेसम्म मैले भने एक बुँदे कार्यान्वयन गरेको छ, प्रधानमन्त्री खाएको छ, बाबु जोगाएको छ,
त्यसो भए यो सरकार भनेको चाहिँ
ढकन छाप
ढकन छाप।
सुरु मितिमै भने होइन मैले यो
जस्तो हिजो तपाईँको कुरालाई जोडेँ मैले, रवि लामिछानेलाई हिजो यिनीहरूले ज्यादती नै गरे हुन् एक हिसाबले। आज त प्रश्न देखिरहेछ, आम नेपाली जनताले बोल्न थालेका छन्। हिजो त्यो फालेको, त्यो देशका विभिन्न ठाउँमा एउटा पोको फाल्दा चाहिँ फालेको रवि, हरेक जेल जेलमा फालेको रवि, रातारात कुदाएको रवि, आज यिनीहरूलाई त्यही रवि चाहिँदो रहेछ फेरि त्यसो भए।
कसलाई यिनीहरूलाई ए बाबा कस्तो भने अकर्ता परेपछि कोरीको पनि खुट्टा मल्नुपर्छ। रविलाई बोल त तेरो केस पनि म मिलाउला, त बोले पछाडि तेरो पक्षमा जनता आइदियो भने, रविले मात्रै केही जनता थ्याइदियो भने यिनीहरूलाई त रवि भने त 84 हो कुर्नी, उसले त चुनावमा जानु पर्यो नि त, होइन? चुनावमा जाने भए पछाडि 84सम्म त केही न केही होला नि। यिनीहरूले त दुवासीमै सिद्ध्याउने भयो त राजावादीले त, होइन?
के राजावादीको आन्दोलन निष्क्रिय भयो अब त्यसो भए?
कहाँबाट निष्क्रिय हुन्छ? आन्दोलनकारीको आन्दोलन निष्क्रिय हुन्छ। निष्क्रिय हुनलाई केही उपलब्धि आउनुपर्छ। जस्तो बहुदल मागेर अहिले बसेका छैनौँ नि हामी, गणतन्त्र मागेर अहिले कुनै पनि स्पिच दिएका छैनौँ नि हामीले। छ जो चिज प्राप्त भयो त्यसको बारेमा माग्नै पर्दैन, त्यस पछाडि कता जाने त्यो पो कुरा गर्नुपर्छ।
जस्तो अब केही विश्लेषकहरूले के पनि भनिरहेछन् भने अब सेनाले चाहिँ सरकार र राजाको वार्ता गराएन भने देश दुर्घटनामा जान्छ भन्ने विश्लेषणहरू आइरहेछन्, के भन्नुहुन्छ विषयमा?
एउटा कुरो के छ भनेदेखि आजैको अवस्था त्यो वार्ता गर्ने टेबलमा बस्ने अवस्था छैन। अहिले देखिएको शक्तिले सुन्नुहोस्, होइन, यसैले वार्तामा बस्ने गरी त्यो पेलान ल्याउँदैन, होइन?
तर दीर्घगामी र दीर्घकालीन सोच्नु पर्यो नि होइन?
सानतिना घटनाहरू यताउति त्यो जुलुस हुने बित्तिकै वार्तामा बस्न थाल्यो भने राज्य सञ्चालन हुँदै हुँदैन, भोलि बिहान परिवर्तितले पनि गर्न सक्दैन। राज्य शक्ति कता गयो त्यसको मूल्याङ्कन गरेर त्यसलाई सम्बोधन सरकार आफैले गर्न सकन्जेलसम्म आफैले गर्नु सबैभन्दा उत्तम हुन्छ। जनतामा निस्केको आक्रोशलाई सम्बोधन गर्दै लिएर जानु, त्यसपछि आक्रोश न्यूनीकरण हुँदै जान्छ। जस्तो बेलायतले के गर्यो भनेदेखि जर्मनमा जब मार्क्सले कम्युनिजम किताब लेख्न थाले र त्यस पछाडि त्यो माहौलहरू बन्न थाल्यो, बन्न थालिसके पछाडि बेलायतले के गर्यो भने नि कम्युनिस्टले जनताका निम्ति कम्युनिटीका निम्ति जे जे गर्ने भने क्यापिटलिजमबाट त्यसलाई सम्बोधन गरिदियो। त्यही हो मेरिटोक्रेसी, त्यही हो। अनि के भनेको थियो भनेदेखि विश्वमा जम्मै ठाउँमा कम्युनिजम आयो भने पनि बेलायतमा कम्युनिजम आउँदैन भन्थे के त्यतिखेरका नेताहरूले। अनि किन भनेर सोद्धाखेरि कम्युनिस्टले जे दिन्छु भने राज्यले अहिले दिइसकेको छ त जनताले किन चाहिँ के जे चाहियो त्यही पाइसके पछाडि कहाँनिर मान्छे खोज्दै हिँड्छ अर्को, होइन? भने पछाडि त्यति बेलादेखि नै उनीहरूले स्वास्थ्य शिक्षाहरू राज्यबाट पोलिसी फरक थियो, बिमा मार्फतबाट स्वास्थ्यमा दिए, होइन, शिक्षामा राज्यले लगानी गरेर त्यसबाट शिक्षालाई फ्री गराएर लिएर आए, होइन? त्यसपछि गएर आवासमा सहजता उपलब्ध गराए। अनि यो गर्दा हुनाले बेलायतमा अमेरिकामा सबै मान्छेहरूको पैसा ब्याङ्कमा जम्मा हुन्छ, जम्मैको कम्पनीहरूमा सेयरमा लगानी भएको हुन्छ, उनीहरूको प्रगति त्यसरी भएको छ। किनभने जोसुकैले पनि घर एउटा पाउँछ 18 वर्ष पुगेपछि, अनि बिस्तारै तिरे हुन्छ किस्तामा, अनि जनता होमलेस रहेन। अब होमलेस कसैले बेचेर गरेर म किस्ता पनि तिर्दैन के पनि गर्दैन भनेर बस्छ भने त्यो पनि फ्रीमा पाछ, होइन? भाडामा तिर्छ, बस्छ, होइन, खान्छ। राज्यसँग स्रोत छैन भने घर पनि तिर्नु पर्ने, के पनि तिर्नु परेन, जति कमाउँछ त्यतिमा रमाउँछ। प्रगति गर्नु छैन। अब मान्छेले जोही भएर हिँड्नुहुन्छ, उनीहरूले घरबार नराख्दा के फरक पर्छ? अनि अमेरिकामा नि होमलेस भेटिन्छ, युरोपमा पनि होमलेसहरू भेटिन्छन्, तर उनीहरूलाई होमलेसमा हाम्रो जस्तो सुकुम्बासी भन्नु पर्दैन।
जस्तो रासोपा
उनले आफ्नो आम्दानीको स्रोत देखाएर 10% पैसा हाले पछाडि सुरुको घर बास बस्ने घरै छैन भने चाहिँ राज्यले उपलब्ध गराइदिन्छ, काम गर भाइ किस्ता तिर, मोर्गेज गरिदिन्छ, होइन? दुईवटा तिनवटा घर लिन्छ भने किस्ता रोकिने बित्तिकै खाइदिन्छ, एउटै घर लिएर बस्छ भने राज्यले त्यसलाई घर छैन भने किस्ता तिर्ने पैसा हालिदिन्छ, घरै नभएको मान्छेलाई भाडा तिर्ने पैसा दिइदिन्छ अप्ठ्यारो परे बेला, होइन? घर भाडा तिरिन्छ त राज्यले। अहिले पनि फिनल्यान्डमा कसैको घर छैन भने र जागिर गयो भने जागिर जाने बित्तिकै उसको घर भाडा र खाने खर्च सरकारले खाता डाइरेक्ट खाता हालिदिन्छ, काम खोज्छ, टेलिफोन गर्छ, काम एप्लाई गरिरख है, तँलाई 3 महिना पछाडि म दिन सक्दिनँ भन्छ, 3 महिना 6 महिना लाग्छ उसलाई, 3 महिना पनि मैले काम पाइनँ भनेर निवेदन दियो भने अर्को 3 महिना थपिदिन्छ। अनि सरकारलाई निवेदन दिइसके पछाडि उसको पोस्ट खाली भइसके पछाडि हप्ताको 7 दिन 5 दिन काम गरिरहेका मान्छेलाई एकजनाको एक दिनको काम घटाइदिएर 4 दिन मात्रै काम दिएर भने पनि बेरोजगारहरूलाई लिएर आएर 2-2 दिन काम दिएर उसलाई कम्तीमा खाना बस्ने व्यवस्था मिलाइदिइसक्छ राज्यले।
त्यति गर्ने
उसँग रेकर्ड छ। त्यही भएर विश्वको ह्याप्पिनेस पिपुलहरूमा 1 नम्बरमा पर्छ अहिले फिनल्यान्ड।
नेपालमा त्यति गर्ने दिमाग छ कसैको? त्यति गर्ने दिमाग कसैको छ नेपालमा?
कहीँ देखिया छैन भने क्यामेराबाट अलि बेला गएर यो क्यामेरा खोलेर टेलिभिजन हेर्नु, आँट छ हामीसँग, देखिँदैन, नभएको भए भन्छ यहाँ।
अनि यो बुझ्ने त अहिलेको स्मार्ट केटाहरू सबैले मैले भन्दा चाँडो कसरी गर्ने भन्ने कुरो थाहा छ त हाम्रो केटाहरूलाई। अहिले आइटीमा विश्वास गर्ने मान्छेहरूले, अहिलेको विश्व परिवेश घुमेर हेरिसकेका मान्छेहरूले, अहिलेका मास्टर डिग्री गरेर पिएचडी गर्दै गरेका केटाकेटीहरूले कतिवटा कुरा जाने होला नि यहाँ। तिनको ठाउँ पाइन्छ? अहिलेसम्म गतिलो अक्षरले नजानेको युट्युबे विद्वान प्रधानमन्त्री कति जान्ने कति जान्ने भन्थ्यो। मलाई पहिला होकाएर जस्तो लाग्थ्यो क्या, बाबा जुनसुकै विषयमा पनि ठ्याक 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 ओली त लाग्थ्यो मलाई के 74-75सम्म। अनि त्यस पछाडि अब कहाँबाट लाग्नु नि त्यो मैले खोजेर हेरिसकेँ।
अहिले लाग्दैन त्यसो भए तपाईँलाई?
ओलीले केही कुरो बोल्दाखेरि ठ्याक्कै मिल्छ होइन, टक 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 जवाफ दिए होइन, यस्तो यस्तो होइन भने कोसँग भेट्ने, त्यो भेट्नुभन्दा अगाडि गुगल सर्च गर्ने, भिडियो एउटा सुनिहाल्ने। अहिले त जम्मै छ नि त, बेतका रिचादेखि लिएर गएर होइन, अब तरकारी फलाउनेदेखि लसुन फलाउनेसम्म, गडौलादेखि झिँगा पाल्ने ठाउँसम्म खोजेर हेऱ्यो भने साङ्ला पाल्ने र सर्प पाल्ने औँरियाल पालन गरे देखिहाल्यो होइन। युट्युबमा त के खोज्ने, माछा समाउने तरिका कस्ता कस्ता सब छ नि त अहिले त, एक से एक देखिहाल्छ। अनि खुवार खोल्ने रहेछ केटाले। अलिअलि किताब पनि पढ्ने हो, पहिलेदेखि पढाए नि हो, नपढाए होइन, तर जे छ त्यही लिएर गएर लेखेको कुरो प्याट भनिदिने ट्वाक्कै मिलिहाल्छ। युट्युब हेरेर गएर बोले पछाडि ट्वाक्कै मिलेन। अनि त्यो कुरोहरू भाषणमा गएर ढक्क भनिदिने।
त्यसो भए प्रधानमन्त्री यो कार्यकालमा कति सफल?
कति सफल मात्र फल
सफल होइन।
कहाँबाट सफल हुनु, सत्यानाश फल,
फल भनेको गिर्नु,
फल फल अङ्ग्रेजीबाट फल, नेपाली फल भने त फेरि कपा खाइहाल्छ नि।
फल।
कहाँ जुन दिनदेखि कुर्सीमा गयो त्यो दिनदेखि गनाउनु थाले होइन। होइन, सरकारमा गएकै दिन सरकारको नाम ढकन छाप।
आज यस्तो राम्रो मान्छे विद्युत प्राधिकरणमा ल्याउनु भएको छ हितेन्द्र बहादुर शाक्य। लोड सेडिङ त स्वाट्टै घट्यो अरे नि त सर।
कहाँ कम्पनीमा? कम्पनीमा किन घट्दैन? अस्तिबाट रम त्यो हाम्रो स्काउट खड्काले चारचोटि निवेदन दिँदाखेरि पनि पैसा खाउँ पिपिए गरौँ भन्दा नमान्ने, अनि स्काउट खड्काको पैसा नउठ्ने, स्काउट खड्काले पैसा खाउँ भन्दा कुलमान नमान्ने होइन। अनि कुलमानले बिजुली लिएर आउन त कम्पनीलाई उद्योगलाई दिउँ भन्दाखेरि स्काउट खड्का नमान्ने, भारतबाट बत्ती लिएर आउनलाई त्यो त दुई देश बिचको त एउटा राज्यको डिपार्टमेन्टले गर्ने कुरो भएन नि त, त्यो त प्राधिकरण त एउटा डिपार्टमेन्ट हो नि त, ऊर्जा मन्त्रालयको एउटा पार्ट हो नि त त्यो होइन। अब त्यसले मात्र गर्न नपाउने। अनि अस्ति गएर सबै तयारी भइरहेको थियो होइन, सिग्नेचर गरेको थिएन, सिग्नेचर गरेर 400 मेगावाट बत्ती उताबाट थप आयो। अब यो बत्ती लिएर गएर लोड सेडिङ घटाइरहेछन्। अब के हुन्छ यसमा? ग्यारेन्टी
ग्यारेन्टी।
2084सम्म शेरचन्द ओलीलाई र यो व्यवस्था रहेमा अब हिजो लघुवित्त डुबो, सहकारी डुबो हो, किसान डुबिसके होइन, उत्पादन गरे। अब डुब्ने भने त्यो होटल र हाइड्रो 3 वर्षभित्र हरिबिजोग हुने यिनीहरूको।
होटेल र hydro double H.
hydro Double H एचएचले गयो। अब यो किन गयो भने यिनीहरूको कारणले फेरि गर्नुपर्ने गर्नु नहुने काम गरे भन्दैन म, चाहिने काम गरे हो। अहिलेको सबैभन्दा बढी सरकारको बैङ्कमा भएको पैसा डिस्प्याच भएर कहाँ गएको छ? होटलमा गएको छ र हाइड्रोमा गएको छ। अब 400 मेगावाट पिपिए भयो, 4000 मेगावाट होइन, 4800 मेगावाट पिपिए भइसकेपछि पोहोरकै साल मध्य दिउँसोको र मध्यरातको करेन्ट खेर गइसकेको हो। बर्खाको पनि अब त्यो हिसाबले कति वेस्टेज जाने हो। अब यो थपे पछाडि यो कति जाने हो ठेगान छैन गौरव। यिनीहरूले
सम्माननीय प्रधानमन्त्रीज्यूले त भनिसक्नुभयो अस्तिको घटनाको सबै हिजो सदनबाटै पनि भन्नुभयो पूर्व राजा ज्ञानेन्द्र शाहले जिम्मा लिनुपर्छ।
भनेको पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारवाही गर्नसम्मको लागि यो सरकार तयार भएको जस्तो उहाँले सङ्केत दिनुभयो।
गाह्रै हुन्छ भने गाह्रै हुन्छ, त्यो हाम्रो टाउको दुखाइको विषय होइन। जे गर्यो जैसा गर्ने वैसा भर्ने, त्यही आउँछ।
अनि तपाईँ व्यवस्था परिवर्तन हुन्छ भन्नुहुन्छ, पूर्व राजा नै भित्र गएपछि कसरी हुन्छ व्यवस्था परिवर्तन?
के हुन्छ त? कसले भने भित्र, कसले भित्र?
सरकारले हाल्छ नि।
यिनीहरूले हाले, ज्यान मारेर हिँडे माओवादीलाई भित्र हालेर अहिले प्रचण्डलाई नसोधिकन एउटा काम गर्न सक्दैन हाले। अनि अब अहिले यिनीहरूले भित्र हाल्ने, 2-4 दिन तलमाथि गर्ला भिन्दै कुरो।
भित्र हाल्नुहोस्।
240 वर्षको इतिहास बोकेको सैनिकलाई आफ्नोमा राखेर सैनिकको परमाधिपति, संविधान त नेपाली सेनाको परमाधिपति, सेनापतिभन्दा माथिल्लो पोस्टको तलब सहितको सुविधा राखेर राख्या राजा होइन, जेठी गोम्टा बोकेर कृष्णप्रसाद भट्टराई वा के अरे त्यो हो बाँडे गाउँ गएजी गरेर होइन डाँडा गाउँ गएको राजा, 240 वर्षको र त्यति शक्ति भए मान्छे, यी 5000 मान्छेले अर्कोपट्टि भोट हालिदियो भनेदेखि पिक्लिङ ट्याङ्क हुनेले 5000 भोटरले अर्कोपट्टि भोट हालिदियो भने पिक्लिङ ट्याङ्क, यिनीहरूको न सदना न सडका इज्जत यत्रो पुलुङ्ग पार्नेले बाबुरामको इज्जत कति अहिले?
बाबुराम PhD holder doctor साहब,
अब के को डाक्टर साक्टर जे भयो नि, तिग्रा भएको मान्छेले भारी बोक्न पाएन भने तिग्रा के काम? PhD जनतालाई हित गर्दैन भने त्यो के काम भने? राको बोकेर हिँडेको, पुल्ठो बोकेर हिँडेको मान्छेले मध्यरातको जगाएर चल्ने बेला आफू उज्याला छ घराभर दायाँ बायाँ भएको मान्छेलाई नहेरिकन फटफट हिँड्यो भने त्यो दायाँ बायाँ मान्छेलाई त्यो राको ल्याए कि नल्याए के
त्यसको अर्थ हुँदैन। मतलब बाबुराम
अर्थ हुन्छ? उसले छेउमा बसेर राको लिएर आएर यो अप्ठ्यारो चाहिँ कटन्जेलसम्म म पनि उज्यालो देखाइदिन्छु है भनेर उसले देखाइदिने हो भनेदेखि उनीहरू पनि सर्रै जान्छन्, ऊ पनि सर्रै जान्छ।
भट्टराईको PhD को कुनै अर्थ छैन त्यसो भए।
तिरा भएर भारी बोक्न पाउँदैन, तिरा काम लाग्दैन।
जस्तो एउटा सामाजिक सञ्जालमा एउटा समाचार भाइरल भइरहेछ अहिले, गर्लफ्रेन्डलाई श्रीमती बनाएर श्रममन्त्री शरद सिंह भण्डारीले मागे स्पेनका लागि भिजा भन्ने चर्चामा छ व्यापक।
यिनीहरूले जाने कि त्यही त हो नि, यिनीहरू स्वर्गीय आनन्द लिन गएका। राजा हटाए पछाडि इन्द्रमा त्यो पहिला छ नि हाम्रो महिषासुरले, मयदानवले, हिरण्यकश्यपुले, हिरण्याक्षले अनि रावणले उल्टो त्यो के इन्द्रजितले समेत, नामै इन्द्रजित राखे होइन रावणको छोरो मेघनाथलाई। यिनीहरूले स्वर्गमा गए पछाडि मजाले स्वर्गका अप्सरा र स्वर्गको बगैँचा र त्यसको राजकाज गरेका थिए होइन। डन्न नाचगान हेर्ने इन्द्रको काम के
स्वर्गका राजा नाचगान हेर्ने, रमाइलो गर्ने, अप्सरासँग नाच्ने।
होइन? स्वर्गीय आनन्द भने जस्तो स्वर्गमा आनन्दै मान्ने हो होइन। मजाले नचार होइन, उर्वशी, उर्मिला, तिलोत्तमा होइन, मेनका होइन, यिनीहरूलाई नचाउने, मजाले नचाउने, क्लासिकल डान्स मजाले हेरेर बसेर खाने होइन। भने पछाडि यी त्यही स्वर्गीय आनन्द यहाँ पत्ता लगाउनु पर्छ भनेर हिजो राणाहरूले पनि गर्थे नि त। राणाहरूका तपाईँले दरबारहरू छिर्नुहोस् न, मेन भवनमा उसमा पुराना दरबारहरू छिर्नुहोस् त, उनीहरूको त्यत्रो कोठो किन बनाएको उनीहरूले
किन बनाएको?
घरभित्रै? त्यहाँ तल नर्तकीलाई नचाउने, माथि बसेर हेर्ने, सोमरस पिउँदै पिउँदै झुम्म झुम्म रेस्टुरेन्ट एन्ड बार त्यहीँ खोलेको थियो क्या घरमै भित्रै।
भित्रै।
अनि यी अहिले ती राजा हटाएर त्यो कथा सुनेका मान्छे पैसा जति चाहिँदैछ करप्सन गरेर खाएको, अनि उनीहरूलाई केमा रमाइलो हुन्छ त्यही हो नि। महेश बस्नेतले सांसद जितेको र दुर्लभ थापाले हारेको थियो भने नि अररी काँडो कान्न आउँदैन थियो। महेश सदन जान्थ्यो, व्यस्त हुन्थ्यो, व्यस्त भए पछाडि दायाँ बायाँ लाग्ने फुर्सद हुँदैन थियो। चुनाव हारो, सदन जानु छैन, गोजीभरि पैसा छ, ड्रग्सीले मात्रै कति रमाउनु, घुम्ने ठाउँ गइसकेको छ, दोहोऱ्याएर जाँदा रमाइलो लाग्दैन होइन, दोहोऱ्याएर जाँदा रमाइलो लाग्छ। अनि जहाँ रमाइलो हुन्छ त्यहीँ खोज्दै हिँड्या, रमाइलो खोज्दाखेरि अरू काँडो भेटिया कसलाई आयो नि त्यति होइन। बाउको टन्नै पैसा भए पछाडि गोजीमा पैसा जति पनि बाउले पैसा दिए पछाडि छोराले के नौलो चिज लाग्छ त्यसैमा प्रयोग गर्ने होइन। प्रचण्डले लुटेको पैसा घरमा नराखिदिए भए प्रकाश दाहालको हालत यस्तो हुन्थ्यो अहिले, प्रकाश दाहाल त्यति चाँडै वा तिलोत्तमाको डान्स हेर्न जानु पर्थ्यो, रम्बा तिलोत्तमाको डान्स हेर्न जानु पर्यो होइन, खर्च भएर गएको त हो नि ऊ, नत्र जान्थ्यो होइन। अस्ति प्रचण्डले भन्दै थियो कि नैतिकहीन अनि त्यो के मानसिकता रे त्यो होइन, क्रूर मानसिकता।
क्रूर मानसिकता,
अब त्यो के एउटा मानसिकता शब्द उसको के हो त्यो उसैले प्रयोग गरोस्, मलाई चाहिँ होइन।
दरिद्र।
पाशविक के भन्ने छ शब्द राजालाई, त्यस्तो आपराधिक मानसिकताको मान्छे ज्ञानेन्द्र पहिला पनि थियो, अहिले पनि त्यस्तै रहेछ भन्दै थियो होइन। अनि के कुरा गर्नु त्यो भारतका कटिहरमा, ए जसका चारवटा छन् त नौवटा सम्धि, जसका चारवटा छन् त नौवटा सम्धि, अर्कालाई आरोप लाउने हेर्नु पर्दैन। सम्धि कतिजना प्रचण्डका, कतिवटा छन् सम्धि
खै मलाई थाहा छैन, त्यो त थाहा छैन।
थाहा छ? सन्तान चार, सम्धि कति? जसको घरमा आफ्नो नेचर चलेको छैन, एउटा दुईटा व्यवहार बिग्रिन सक्छ, के हुन्छ त्यसमा छुटो कुरो हुन्छ भने पैसा बढी भएर बिग्रियो होइन भनेपछि तपाईँले अब यो शरद सिंहका छोडिदिनुहोस्, यिनी जम्मै भयो। थियो शैलेन्द्र कुमार थिए पहिला पहिला शैलेन्द्र कुमार थिए होइन, त्यति बेला यसरी महिलाको आरोप पनि लाग्दैन थियो।
तपाईँले
तपाईँले यो बानी चाहिँ छोड्नु पऱ्यो भनेर भन्नुहुन्थ्यो। अब सम्बन्धले उनी मेरा मामा हुन् होइन, उनी चाहिँ ठ्याक्कै मेरा कोखे मामा होइन, मेरो कोखे मामाले चाहिँ उनलाई भने ए दाजु यसो चाहिँ नगरौँ न भने, ए बाबु जसले मसँग आएर सँगै बसे ती सबैलाई मैले बिगारेको छैन बाबु, तिनको कल्याणै गरेको छु, तिनलाई माथि ठाउँ न ठाउँ पुऱ्याएकै छु भन्थे। अनि हामी काभ्रेबाट चुनाव जितेका थिए, मामाले चुनाव जितेका थिए, कलम मसी चिन्हबाट पञ्चायत गयो ढले। अनि ती मामाले एकजना राम्ररी कान्छी माइजू ल्याउनु भएको थियो। पञ्चायतको जाने बित्तिकै त्यो जुन ड्राइभर थियो त्यही ड्राइभरले हामी माइजू लिएर गयो,
ड्राइभरले माथि झुडायो।
ड्राइभरले माइजू लगेको थियो। मामाले झन्डै झन्डै 45 वर्ष कान्छी माइजू ल्याएको थियो, ल्याउनु भएको थियो, 40-45 वर्ष कान्छी तिन माइजू ड्राइभर लिएर गयो। परराष्ट्र मन्त्रीबाट सरकारबाट हट्ने बित्तिकै एक हप्ता नि लाएन, ड्राइभर र मामा माइजू दुइटै हराए मामा विलटबन्धनमा।
भनेको पावर र पद हुने बेलासम्म
कति
पावर र पद सकेपछि ड्राइभरले नि गर्दैन त्यसो भए।
कस्तो कुरो गरे अब अरूलाई के यो सवालमा त गफ गर्नु थाल्यो भने टेक it easy लिने हो भनेदेखि कृष्णले भने होइन, भने होइन। अब के कुराहरू छौ, के कुराहरू छौ, म बिगारे होइन, म कुमार केटो होइन, तर म बिगारे होइन भने के त उनले, म कुमार होइन, मैले बिगारे छैन, जब मैले देखे उनले खुलेआम भने हो, सुन्दा जब मैले हाँसेकै हुन् हो। त्यो सहमतिमा कसैले केही गर्छ भनेदेखि त्यसको बारेमा होइन टिका टिप्पणी गरिराख्नु परेन। कसैलाई बाध्यतामा पार्ने बित्तिकै चाहिँ त्यो जघन्य हो।
अर्को एउटा प्रश्न, पूर्वराजा ज्ञानेन्द्र शाहले नै नेपालको मूर्ति चोर्ने र विदेशबाट कोकिन भित्राउने पहिलो व्यक्ति हुन् भनेर झलनाथ खनालले आरोप लगाए, उनलाई थुन्नै पर्छ भन्ने किसिमका अभिव्यक्तिहरू आए। यसमा के भन्नुहुन्छ झलनाथ खनाललाई?
झलनाथ खनाललाई कहिले भने आज त होइन नि,
हिजो हो कि अस्ति भने? हिजो भने, हिजो।
आज भने भए त मलाई केही टेन्सन थिएन, आज 1 अप्रिल हो होइन, नत्र भएकै भए पनि झलनाथको कुरालाई विश्वास गर्नु पर्दैन।
किन?
किन गर्नु? झलनाथले हिजो मात्रै भन्दैछ नि त, 4000 मेगावाट बत्तीबाट 8 अरब बराबरको अहिले 8 अरब बराबरको लेनदेन हुँदैछ भनेको छ त। झलनाथ खनालको होइन त्यो आएको अभिव्यक्ति होइन। मैले 5 लाख रुपियाँ प्रति मेगावाटमा 48 मेगावाटको होइन 2 अरब 40 करोड रुपियाँ पैसा हुन्छ, त्यति पैसाको चाहिँ जोगाड अस्ति नै गयो हितेन्द्र आए पछाडि विद्युत प्राधिकरणमा। अनि स्काउट खड्काको साउ पनि उठ्यो, नयाँ आउनेहरूको खर्च पनि उठ्यो।
ए चाँडै उठिसक्यो,
हेट त्यो एक सर्टमा
एक सर्टमा उठ्छ।
एट त्यही नउठेर त रन्थन्ने र बौलाएर बोल्या हो नि त स्काउट खड्का।
अर्को एउटा लास्ट प्रश्न, आज रवि लामिछानेले अप्रिल फुलकै दिन तपाईँले भनेअनुसार चाहिँ सभामुखलाई भेटेका छन् राज्यसभाका सबै नेता रवि लामिछानेको नेतृत्वमा रविसहित गएर। तपाईँले अघि सुरुमा चर्चा गर्नुभएको थियो नि, यो सरकारले अब हामीलाई जोगाइदिए 84सम्म चाहिँ बचाइदिए भन्ने कुरा गर्यो भन्नुभएको थियो। ठ्याक्कै त्यसैको केही बेरमा समाचार पनि आइरहेको छ, हेर्नुहोस्।
एकदम। अब रवि लामिछानेको मुद्दा फितलो हुँदै जाने होइन, अनि त्यस पछाडि गएर सभामुखलाई भेट्दै लिएर जाने र रवि लामिछानेको पद फिर्ता हुने भनेदेखि गौरवले ढुक्क भएर बसे हुन्छ होइन।
सभामुखसँगको भेटले के चर्चा होला?
मैले त बोल्ने मान्छे हो, मलाई त जसले क्वेसन सोधिदिन्छ मेरो उत्तर यही हुन्छ, त्यो ग्यारेन्टी छ। रविलाई छोड्न पाएदेखि अस्ति अस्ति मैले भनेको थिएँ नि त, यिनीहरूले विकल्प दिएनन्, विकल्प नदिए पछाडि विस्फोट भयो भने पछाडि एउटा विकल्प त बोधराजले भने पनि हुन्छ कि क्या हो भनेर रवि प्रयोग गर्न सक्छन्, मजाले सक्छन्। रविलाई खुलेआम छोडिदिने भनेदेखि जनता 84 कुर्छ, यिनलाई 2 वर्ष त ब्रह्मलुट हुन भ्याइहाल्छ।
भनेको यो अहिले सडकको यो उत्पातको माहौल आएको पनि रविलाई भित्र हालेर हो, त्यसमा रविलाई भित्र हाल्दा केही सेवा पुग्यो, टेवा पुग्यो,
यस्तो हो यो, यस्तो त्यो रवि मात्र सब, रवि एउटा फ्याक्टर हो,
5% 10% टेवा पुग्यो।
त्यो मजाले हो। किनभनेदेखि यिनीहरूको सबैभन्दा ठुलो काम नेतृत्व पटक पटक एउटै अनुहार देखो, त्यो देख्दा देख्दा मान्छेलाई हेजिटेसन हुन्छ, तनाव हुन्छ। उपलब्धि सहितको देखिया भएदेखि त्यो सम्मानार्थ हुन्छ, उपलब्धि छैन जहिले नि त्यही देखिरहनु परेपछि त्यो मान्छेलाई गाह्रो हुन्छ। पहिलो कुरो यिनीहरूको अनुहार लङ टर्मसँग नेतृत्वको एउटै पोस्टमा देखिनु। दोस्रो, यिनले बोल्ने कुराहरू एउटा बोल्नु, बोलेका कुरा सत्तामा पुग्दाखेरि नगर्नु, विपक्षमा यिनीहरूले यो हुनुपर्थ्यो यो भएन भनेर भन्नु, तर सत्तामा आफू हुँदाखेरि त्यो काम नगर्नु, यो दुईटा। तेस्रो, भ्रष्टाचार व्यापक हुनु, भ्रष्टाचार भएको जानकारी अर्को थर्ड पार्टीबाट खोज तलास गरेर आउनुपर्ने ठाउँमा यिनकै थुतुनाले बोक्नु। बुढी गण्डकीमा 3-3 अरब रुपियाँ यिनीहरूले बाँडेर खाए भनेको कुरो कुनै पत्रकारले खोज पत्रकारिता गरेर त्यो प्रमाण खोजेर लिएर आएर भने होइन नि। भाग नपाउने त्यो बाबुराम भट्टराईले भनेको होइन। त्यसकारण यो यिनका मुखबाटै यी भ्रष्टाचारका जम्मै फाइलहरूको अहिले हिजै भने सुन्नु भएन, तिमीहरू चाहिँ मादल बजाउँदै भजन गाउँदै आएका सत्ता मान्छे नमारिकन अर्कालाई हिंसक भन्ने, हिंसक पनि के डाइरेक्ट गोली हानेर मारेको छ, गोली चलाएको पुलिसले मरेको जनता छोरो होइन, घचर्दै लिएर गएर यसलाई चाहिँ मार भनेर राजेन्द्र लिङ्गदेनले राखिदियो हो, दुर्गा प्रसाईले अगाडि ठडाइदियो, बरु दुर्गा प्रसाईले त मर्न तयार छौँ हामी, छौँ कि छैनौँ केटा हो भनेर एनाउन्स गराएको छ। हामीले लिस्ट उठाइसक्यौँ मर्न तयारको, यही शब्द भने होइन, माओवादीले सिकाएको त हो नि।
जस्तो अर्को तपाईँले ठ्याक्कै यो कुरा जोड्नुभयो सर, त्यसमा थोरै मैले जोडेँ।
अनि सुन्नुहोस्,
जुन पत्रकारको चाहिँ घरभित्र चापी लाएर मारे भन्ने चर्चा चलाएको थिएँ, ती पत्रकार त झ्यालबाट छिरिरहेको भिडियो अहिले भाइरल भइरहेछ। जुन चापी पहिले लगाइसकेको थियो त्यो घरको झ्यालबाट चाहिँ उनी भित्र छिरेको भन्ने कुरा
अब होइन, मलाई अस्ति एउटा शङ्का के लागेको थियो भनेदेखि मैले अस्ति गौरवसँगै होला त्यो कागजातहरू फालियो त्यो घरबाट, फालिसके पछाडि त्यसको ओनर पनि ती थियो होला। अनि ती फाल्नेहरू निस्किँदाखेरि पत्रकार भित्र बाहिरपट्टि झ्यालबाट बाहिरको फोटो खिच्दै थिए, अनि उनीहरू चाहिँ बाहिर निस्किए, पढ्नु बाहिर निस्किए, अनि ओनरले तालचा लगाएर बाहिर निस्क्यो, ऊ बाहिर निस्किन पाएन र मऱ्यो भन्ने मैले त्यसरी एङ्गलले अस्ति बोलेको थिएँ।
होइन होइन।
तर त्यहाँ त अलरेडी लागेको रहेछ सुवालको सँगैको सिसा राखेर होइन, सिसाभन्दा बाहिरपट्टि झ्या उ रहेछ के भित्री सिसा, सिसाभन्दा भित्र त्यो दराज राखेको रहेछ, सिसा फुटाएर दराज लडाएर मान्छे छिराएर छन्। त्यो भिडियो अहिले त्यहाँबाट आइसक्यो। अब अर्को एउटा भिडियो आउन बाँकी छ। अब कसरी भएको थियो, कसैले खिच्या छ भने जाँदाखेरि को को गएको थिए ती आरोप लगाएकोहरूमा होइन। अब म हिजोको सुवालको भनाइलाई पनि प्रश्न गरेर एउटा भिडियो सुनेर म अब कसैको पनि विश्वास नगर्नेवाला छु। अस्ति देखिया थियो झर्दै गरे मान्छे, शङ्कास्पद भने मुखुन्डो लाएकोलाई मात्रै हो, मुख छोप्यालाई। अर्को को मैले बोलाउँदा नि मानेन भन्ने अर्को भिडियो आएछ, त्यसैले हो आल आएको भन्थे। हिजो त्यो पनि होइन रहेछ।
त्यो पनि होइन रहेछ।
अब त्यहाँ हिजो सुवालले भने अब उनी बार एसोसिएसनमा कसो सदस्य, त्यस पछाडि मात्रै तिनको कुरा विश्वास गर्छु। हिज लयर होइन, लायर हो कि लयर हो होइन। अनि उनले उनी वकिल हुन्, वकिलले इभेन्ट्स कसरी प्रस्तुत गर्छन् भन्ने कुरा थाहा हुँदैन। अब उनी कुन पार्टी,
तर त्यो घटना त पत्रकारको घटना त शङ्कास्पद जानी जानी उनलाई मारेको जस्तो देखियो नि त सर।
सुन्नुहोस्, अब यहाँ दुईवटा कुराहरू छ। एउटालाई भनेर अहिलेको जब इभिडेन्स प्रुफ कि त इन्भेस्टिगेसन गर्नु पर्यो कि होइन भनेदेखि भिडियो भिजुअललाई हेरेको भरा मात्रै भन्यो भनेदेखि उनी झ्यालबाट फोटो खिच्दै थिए, भित्र आगो लगाए पछाडि माथि आगो लगाउने मान्छे छ भनेर प्रहरीले बाहिरबाट भित्र सेल हाने पनि हुनसक्छ, किनभने सेलको बट्टा पनि भेटिएको छ नि त त्यहाँ, होइन? त्यो हान्दाखेरि त्यो सेलले नै उनलाई लाग्यो किन
सेलनको अश्रु ग्यास
अश्रु ग्यासको एक, अनि उनी बेहोस भएर लडे कि
उनी त बसेको अवस्थामा लडेको फेला पऱ्यो भने होइन।
होइन?
अब मान्छेलाई त आगो लाएर शरीरमा जिउँदै आगो लाएर मरेको हो भने त मान्छे छटपटाउँछ, भुइँमा ढल्छ, पछारिन्छ, लतारिन्छ, बस्छ र सर।
त्यो त यस्तो छ, त्यो अश्रु ग्यासले अथवा केहीले झ्वाट्ट लागेर मान्छे एकैचोटि आएर झप्प बस्यो भनेदेखि त्यही बेला एकचोटि बेहोस जस्तो भयो भने मान्छे होइन, बेहोसै हुन्छ नि त मान्छे त, कहिलेकाहीँ जस्तो छ ढल्छ नि त मान्छे, घप्लक्क बसेर त्यहीँनिर, त्यही पनि होस पूर्ण रूपले गयो भनेदेखि त मान्छे ढल्छ नै होइन। अधिकांश बेहोस भएका मान्छेहरू लडेकै देखिन्छ भनेदेखि उनी त्यसरी घोप्टिएर जोगिनका निम्ति आगोको उतापट्टिबाट बल्दाखेरि त्यहाँनिर चाहिँ दराज लडाइसकेका हुनाले त्यो भयो कि भन्ने कुरो एउटा लिन सकिन्छ। लप्काले झ्याप्पै छोपिसके पछाडि त एकैचोटि वाराकै बल्दैपछि त मान्छे त टोक्रोको बस्या बस्या बसी गइहाल्यो नि, गएन र।
मान्छेको शरीर त्यति चाँडो जल्छ?
यस्तो हुन्छ नि, जब राख चाहिँ भित्र गएर पुरै घाँटीबाट फोक्सोहरू यिनीहरूको लागि असर गर्यो भने त्यो मान्छे चाहिँ बर्नको केसमा त्यो भित्रको घाँटीदेखि जलेर गएको मान्छे सितिमिति बचाउनु नै सकिँदैन। त्यो अवस्थामा चाहिँ उनी बेहोस भएर त्यसरी गएको भनेदेखि चाहिँ गयो, त्यो हुन्छ होइन। अब त्यो अर्को त तपाईँको उनको शरीरमा गोली सोली लागेको अथवा चोटपटक भने त मासु जले पछाडि निलाम भेटिँदैन क्यारे त होइन, भ्वाक्क हिर्काइदिएर लड्ने। अब एउटा के चाहिँ गर्न सकिन्छ भनेदेखि त्यहाँ शङ्का गर्न सकिन्छ भने जसले गतिविधि गरे त्यो गतिविधिको बाहिर जान्छ भन्ने भएपछि हिर्काउन सक्छ मान्छेले होइन। गतिविधि आफ्नो निस्क्यो भनेदेखि चाहिँ उसले प्रतिकार गरेर त्यहाँ छोडिदिन सक्ने अवस्था रहन सक्छ होइन, प्रमाण नष्ट गर्ने हिसाबले। तर त्यहाँको अवस्था यी जम्मै प्लानेट जम्मैले भने जस्तो पेट्रोलै बोकेर गएका थिए, त्यो तालचा लगाइदिएर हिँडो भन्ने यो चाहिँ वाहियात गफ। आन्दोलनमा जाँदाखेरि यहाँनिर पत्रकार छिर्छ, त्यसलाई त्यहाँनिर जलाउनु पर्छ, त्यो जलाइसके पछाडि लाउनुपर्छ। उसको निजी दुश्मन मात्रै त्यसरी पछि लाग्न सक्छ। आन्दोलनकारीलाई कुन चाहिँ पत्रकारको निजी दुश्मन कोही हुन्छ?
हुँदैन।
पुलिसलाई गोली हान्ने आदेश दिए पछाडि भिडमा उसले दुश्मन खोज्छ, भिडबाट तेर्स्याएर ठोदिन्छ गोली, जसका ढाडा ठोकियो त्यही गयो, ढाडा ठोकिनेको होइन, जसको छातीमा ठोकियो त्यही लड्ने त हो नि।
जो
भने त्यो गोलीले चिन्दैन, सिचुएसन कतिखेर कहाँनिर स्ट्रेट हान्ने हो, ऊ सिधा गएर यो ऊ त्यहाँ पोल भए पोलैमा आफै कुदिन्छु भने पनि फलामका ढिस्केमा गएर होइन डिभाइडरमा गएर ठोकिन्छ नि गोली त।
भनेको अब तपाईँले भन्दै गर्दा पत्रकारको हत्या कि जलेर मृत्यु,
त्यो इन्भेस्टिगेसन गर्नुपर्छ यो, यसलाई जलेर मृत्यु भन्न पनि सकिँदैन।
यो इन्भेस्टिगेसन हुन्छ जस्तो लाग्छ?
यिनीहरूको नियोजित छ भने हुँदैन,
अहिलेसम्म त केही कुरा बाहिर आएको छैन।
छैन, नियोजित छ भने हुँदैन। र अर्को कुरो के हुनसक्छ भनेदेखि अब पत्रकारले मोबाइल चलाइराखेको त्यो सिन त्यतिखेर देखिएको छ जुम गरेर खिचेकोमा, र त्यति बेलाको सिनमा त त्यतिखेर उनी तनावमा नि छैन नि त, उनले कसैलाई म्यासेज पठाइराखेको र त्यो म्यासेज बाहिर आयो भनेदेखि त्यसले हङ्गामा अर्कै लिन्छ। अब राज्य सत्ताले त्यो गरेको छ भनेदेखि त्यसलाई उसले क्याप्चर गरिसकेको उनको नम्बर हेरेर त्यहाँबाट भएको म्यासेजहरू के के कुन कुन म्यासेज गएको छ त्यो शुद्ध अहिलेको टेक्नोलोजीबाट त्यो हेरिसकेको र त्यसलाई डिलिट गरिसकिएको छ भने भन्न सकिँदैन।
काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले चाहिँ जुन तिनकुनेमा भएको घटनाको त्यहाँ जति पनि क्षति भयो त्यो त्यहाँको क्षतिको विवरण चान्चुन 7 लाखको निर्मल निवास पत्र पठाए र निर्मल निवासले फर्काइदियो। यो बालेनले अब त्यहाँको आन्दोलनको, जसले आन्दोलनको नेतृत्व गरेको हो, आन्दोलन परिचालन कमिटी हो या दुर्गा प्रसाई राजेन्द्र लिङ्गदेनहरूलाई पत्र पठाउने हो कि निर्मल निवास पठाउने हो, यो आज अलिकति रोचक विषय छ यो।
बडा रमाइलो छ। बालनको दुईवटा एङ्गलले हेर्नु पर्यो। अहिलेसम्म मान्छेहरूले राजालाई दोष लाए भन्छन्, अब फटाफट भनौँ है प्रश्न। एउटा, बालनले राजालाई पनि छोडेनन्, is great भनेर भन्न पाए मान्छेले। कानुन सबैलाई बराबर हुन्छ, बालनले त्यही गरे भन्न पाइन्छ। अर्को, दलहरूलाई दुर्गा प्रसादलाई जोगाइदिए, राजाको त संलग्नतै छैन, केस डिसमिस। हिजो अस्ति राप्रपालाई तिराएको र एमालेलाई तिराएकोबाट अब्जस पनि खप्नु परेन होइन। यतापट्टि राजाले आयोजना गरेकै होइन, बोल्या प्रजातन्त्र दिवसको सम्बोधन गरे हो, त्यस पछाडि बोल्या छैन। अब सबैले लिएर गएको राजालाई भेटेको भिडियो बाहिर ल्याएको छैन, राजालाई भेटेर आएको होइन, शीतल निवासतिर जाने आउने गरेर के निर्मल निवासतिर आउने जाने गरेकोसम्म फोटो होला, नत्र त्यो निर्देशन दिएको कुराहरू काहीँ कतै छैन।
छैन।
त्यो आधारले भन्ने हो भनेदेखि राजाले तिर्नु नपर्ने, दुर्गा प्रसादलाई लागेन, पठाएकै होइन हो भनेर यो राजाको सपोर्टमा र हिजोको दिनलाई पनि इज्जत राखेर गरे भन्न पाइन्छ होइन। यो जुन एङ्गलबाट नै हेर्न पाइयो यसलाई। अब अर्को
तर राजावादीहरूले त बालेनलाई गाली गरिरहेछन् आज।
होइन, त्यो त जसले जसरी बुझ्छ त्यति टिकटक काटेर हाल्दाखेरि त रिप लेख्ने मान्छे छन्। अब आधी टिकटक काट्दै पछाडि टिकटका सुन्ने पछाडि यो मान्छे डाकै रहेछ भनेर भनिदिन्छन् होइन। अब मैले राम्रो पक्ष नराम्रो पक्ष दुइटै भने नि, एउटाले राम्रोको टिकटक बनाइदिन्छ, अर्कोले नराम्रोको बनाइदिन्छ। नराम्रो सुन्नेले मलाई मुख छाडिहाल्छ होइन। त्यो यसमा त्यो मान्छेले के भन्छ त्यो यसमा नजाउँ। र म एउटा तपाईँलाई सानो कथा भन्छु क्या, यो म भैरव अर्यालको भन्छु है, फेरि धर्मलाई नमान्नुहोस्। भैरव अर्यालले के भनेको थियो भनेदेखि विष्णु र ब्रह्माजीको झगडा के दुईजनाको बिचमा को ठुलो भनेर झगडा परेछ। झगडा परिसके पछाडि अब को ठुलो भन्ने भने पछाडि अब गएर कसलाई सोधिन् त अब भने पछाडि शिवजीलाई सोध्ने भनेर गएछन्। शिवबाट गए पछाडि ल प्रभु भनिदिनु पर्यो हामी दुईजना मध्ये को ठुलो भनेर। अनि शिवजीको पनि मौका होइन, म पाइँ भन्नेमै पाउँछ यो, म पाइँकै हो यो। अनि सर्लाको लिङ्ग तेर्स्याइदिएछन्, एउटाले यसको जरो पत्ता लगाऊ, एउटाले टुप्पो पत्ता लगाऊ भनेर। जसले पत्ता लगाउँछ त्यही ठुलो भनिदिएछन्। जरो र टुप्पो दुइटैले पत्ता लगाएनन् हो। पहिला गाईलाई साँची राखेर झुटो बोले भनेर भन्ने पनि कथा छ। कथामा आउँदाखेरि चाहिँ उनले लिङ्ग तेर्स्याइदिए, लिङ्गको जरो किलो कसैले पत्ता लगाएनन्, तिमीहरू दुइटै उस्तै हो जाऊ।
शिवको लिङ्ग त्यति ठुलो।
शिवलिङ्गको अन्त्य आदि अन्त्य छैन भनिन्छ होइन। शिवलिङ्गको आदि अन्त्य नै छैन, कहाँबाट सुरु हुन्छ र कहाँबाट अन्त्य हुन्छ भन्ने कुरो छैन होइन। त्यो चाहिँ शिवलिङ्गलाई लिङ्ग मात्रै भनिन्छ, बिम्ब भनिन्छ त्यो होइन। यसलाई व्याख्या छुट्टै गरौँला। शिवले लिङ्ग तेर्स्याइदिए, एउटाले टुप्पो भेटौ एउटाले भेद जरो भेटौ भने दुइटैले भेटाएनन्, तिमीहरू दुइटै उस्तै हो जाऊ। अब ठुलो को? ठुलो त शिवजी। त्यसकारण बालनले तिम्रा राजतन्त्र तिम्रा गणतन्त्र हो, दुइटै खत्तम, ठुलो को?
म।
बालनलाई यसो गरी भन्दा नि हुन्छ।
हस् त, यहाँको महत्त्वपूर्ण सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस्त नमस्कार।